त्यो लिएर गर्नु पर्यो।
हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईहरुलाई आजको सङ्गतिमा।
यसको ब्याट्री सुकेर अलिक कम सुन्थ्यो।
हुन्छ, हामी सबैजना तयारी छौँ सङ्गतिको लागि। यदि हामी तयारी छौँ भने हामी केही थोरै सूचनाहरू हेरौँ पहिला।
काम पनि त्यस्तै हो।
अनि हाम्रो साप्ताहिक सेवकाईहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ। अनि हाम्रो जुन टिभी कार्यक्रम, रेडियो कार्यक्रम अनि सङ्गतिहरू पनि हाम्रो निरन्तर हप्ताभरि जे जति कार्यहरू भइरहेको छ त्यो निरन्तर रूपमा रहिरहेको छ। सुसमाचार प्रचारहरू अनि प्रार्थना सङ्गति अनि यो चाहिँ निरन्तर रूपमा छ। अनि बाइबल कलेजको कक्षाहरू पनि निरन्तर रूपमा भइरहेको छ। अनि यस हप्ताको मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च सिन्धुली परेको छ। अनि जहाँ चाहिँ पास्टर नवराज हुनुहुन्छ अनि उहाँको परिवार अनि उहाँको छोराछोरीहरू हुनुहुन्छ। उहाँहरूको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँहरूको मण्डलीको प्रार्थनाको विषयहरू चाहिँ छ कि विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले राख्नुभएको छ। अनि पास्टर नवराज र उहाँको परिवारको स्वास्थ्यको लागि अनि सँगै मण्डलीमा परमेश्वरले चेलाहरू दिनुभएको होस् र सिन्धुली खटार वरपरका मानिसहरूले मुक्ति पाएका हुन् भनेर हामी प्रार्थना गरिदिन सक्छौँ। उहाँहरूको निम्ति हामी त्यो सेवकाईको निम्ति हामी सम्झिन सक्छौँ। हप्ताभरि उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि सँगै महत्त्वपूर्ण सूचना छ जुन चाहिँ मिसन प्रतिज्ञा भेटीको नवीकरण गर्ने होइन, नवीकरण हामी प्रत्येक 6-6 महिनामा गर्दछौँ र त्यो नवीकरण अझै पनि निरन्तर छ। अनि यस जनवरी महिनादेखि जुनसम्मको नयाँ मिसन सत्रको लागि हजुरहरूले प्रतिज्ञा गर्न सक्नुहुनेछ। जतिले पहिला पनि प्रतिज्ञा गर्नुभएको छ पूर्ण नवीकरण गर्न सक्नुहुनेछ र पहिला प्रतिज्ञा नगर्नुहुनेले पनि प्रतिज्ञा गर्नु सक्नुहुनेछ भनेको छ। अनि यस स्थानीय मण्डलीको मिसनमा तपाईँको सहायता र विश्वास योग्यताको लागि तपाईँहरूलाई धन्यवाद छ भनेर यहाँ सूचनामा चाहिँ यसरी छ। हुन्छ, हाम्रो सूचनाहरू चाहिँ यति नै छन् र हामी यसलाई यतिकै राख्नेछौँ र हामी केही छोटो सन्देशलाई हेर्नेछौँ। अनि तपाईँहरूले म सँगसँगै उत्पत्ति 32 अध्याय पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 32 अध्यायबाट आज हामी केही कुराहरूलाई हेर्नेछौँ। अनि आज हामी एउटा न्यू नेम, एउटा नयाँ नामको विषयमा हेर्नेछौँ। एउटा नयाँ नाम उत्पत्ति 32 अध्यायबाट, उत्पत्ति 32 अध्यायको 24देखि 32सम्म म पढ्नेछु। अनि यहाँ चाहिँ यस्तो छ, अनि याकुब एक्लै रहे अनि एकजना मानिसले, अनि एकजना मानिस जो चाहिँ परमेश्वर हुनुहुन्छ, अनि यसलाई चाहिँ हिब्रूमा गएर हेऱ्यो भने चाहिँ आइस भनेर शब्द प्रयोग गरेको छ। अनि एकजना मानिसले उज्यालो नहुन्जेल उहाँसँग कुस्ती लड्नुभयो। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो तब उहाँले उनको जाँघको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाँघको जोर्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकुब। अनि उनले चाहिँ याकुब उसको नाम चाहिँ भएको हामी पाउन सक्छौँ। अनि जसको अर्थ हुन्छ एउटा छली पनि हुन्छ उसको नामको अर्थ, अनि अर्को चाहिँ कुर्कुच्चा समात्ने अथवा इङ्ग्लिसमा चाहिँ यसलाई हिल होल्डर भनिएको छ। अनि उसको नामको अर्थ चाहिँ भएको हामी पाउन सक्छौँ। अनि इङ्ग्लिसमा चाहिँ जेकब पनि भनिएको छ, तर जब हामी हिब्रू र नेपालीमा हेर्छौँ भने चाहिँ याकुब भनेको हामी पाउन सक्छौँ। उस्तै उस्तै होइन, याकुब चाहिँ उसको नाम भएको हामी पाउन सक्छौँ, जसको अर्थ चाहिँ छली हुन्छ। अनि 28 पदमा अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इजरायल भनिनेछ। होइन, परमेश्वरले चाहिँ यहाँ उनको नाम चाहिँ इजरायल भनिनेछ भनेर चाहिँ दिनुहुन्छ। अनि जसको अर्थ हुन्छ, इजरायलको अर्थ हुन्छ अर्थात् परमेश्वरको लडाकु वा परमेश्वरको शासक भन्ने जनाएको हामी पाउन सक्छौँ। उनको नाम चाहिँ परमेश्वरले त्यो छलीबाट, जुन चाहिँ याकुबबाट चाहिँ उहाँलाई चाहिँ इजरायल नाम दिनुभएको हामी पाउन सक्छौँ। अनि यसको अर्थ चाहिँ डाक्टर स्टिभनले यहाँ दिनुभएको छ, गड्स स्पेसल पिपुल भनेर चाहिँ बताएको छ होइन, परमेश्वरको चाहिँ होइन स्पेसल मानिसहरू भनेर चाहिँ दिएको हामी यहाँ पाउन सक्छौँ। अनि परमेश्वरले चाहिँ याकुबलाई भन्नुहुन्छ कि तिमी चाहिँ होइन मेरो चाहिँ एउटा स्पेसल मानिस हौ भनेर चाहिँ बताउनु भएको हामी यहाँ पाउन सक्छौँ। अनि इजरायलको अर्थ, अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इजरायल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। तब याकुबले उहाँलाई सोधेर भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई भन्नुहोस्। अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ? अनि उहाँले उनलाई त्यहीँ आशिष दिनुभयो। अनि याकुबले त्यस ठाउँको नाम पनियल राखे, हैन। पनियलको अर्थ चाहिँ परमेश्वरको चेहरा भनिएको छ, हैन, फेसिङ गड भनेर बताएको हामी पाउन सक्छौँ, परमेश्वरको चेहरा। अनि डाक्टर स्टिभनले यसलाई चाहिँ यसरी भन्नुभएको छ कि यो नामलाई चाहिँ उहाँले भन्नुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ कि heart to heart and face to face with God भनेर चाहिँ उहाँले बताउनु भएको हामी पाउन सक्छौँ, होइन। हृदयदेखि हृदय अनि फेस टु फेस, आमुने सामुने त्यस्तै होइन, परमेश्वरसँग भनेको चाहिँ हामी यहाँ पाउन सक्छौँ। अनि पनियल राखे किनकि मैले परमेश्वरलाई मुखामुख देखेको छु र पनि मेरो प्राण बाँचेको छ। अनि उनले पनियल पार गर्दाखेरि उनीमाथि घाम झुल्कियो अनि उनी आफ्नो जाँगले गर्दा खोच्याइरहेका थिए। यसै कारण इजरायलीहरूले आजको दिनसम्म जाँगको जोर्नीमाथि भएको मूल नसा खाँदैनन्, किनभने उहाँले याकुबको जाँगको जोर्नीमा जाँगको मूल नसा छुनुभयो। अनि यहाँ चाहिँ विशेष गरी परमेश्वरले हामी यहाँ पढ्छौँ भने चाहिँ यहाँ पाउन सक्छौँ कि परमेश्वरले चाहिँ याकुबलाई चाहिँ होइन उहाँले चाहिँ नयाँ नाम दिनुहुन्छ। उसको नाम चाहिँ याकुब थियो अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ इजरायल नाम दिनुभएको हामी यहाँ पाउन सक्छौँ, होइन। उसको पुरानो परिचय होइन, परमेश्वरले चाहिँ उसलाई नयाँ नाम दिनुभएको हामी पाउन सक्छौँ। उसको पुरानो परिचय जुन चाहिँ याकुब थियो त्यसलाई चाहिँ परमेश्वरले परिवर्तन गरेर चाहिँ इजरायल चाहिँ नाम दिनुभएको हामी पाउन सक्छौँ। अनि जब हामी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा गएर हेर्छौँ भने चाहिँ त्यहाँ बताएको छ कि यदि कोही ख्रिस्टमा छ भने चाहिँ ऊ चाहिँ नयाँ सृष्टि हो, होइन। हामी चाहिँ नयाँ बनाएको छ, हाम्रो पुरानो परिचय चाहिँ होइन येशू ख्रिस्टले चाहिँ त्यसलाई खतम गरिसक्नु भएको छ र नयाँ परिचय चाहिँ हामीलाई ख्रिस्टमा चाहिँ दिनुभएको हामी पाउन सक्छौँ। अनि जब हामी हेर्छौँ भने यो नामको चाहिँ होइन वास्तविक भ्यालु भनेको चाहिँ के हो त, यसको चाहिँ वास्तविक अर्थ चाहिँ नामले चाहिँ के कुरालाई जनाउँदछ भन्दाखेरि जब हामी यहुदीहरूमा हेर्छौँ भने उनीहरूले चाहिँ नाम राख्दथे भने चाहिँ हरेक नामको चाहिँ अर्थ हुँदथ्यो, होइन। त्यहाँ चाहिँ नामले चाहिँ केही कुरा व्यक्तिको विषयमा चाहिँ केही कुरा बताउँदथ्यो। जस्तै नामले चाहिँ एउटा व्यक्तिको क्यारेक्टर जुन चाहिँ उसको वर्ण अथवा पात्रलाई जनाउँदथ्यो। अनि नामले चाहिँ स्वभाव होइन, त्यो व्यक्ति चाहिँ कस्तो छ भनेर चाहिँ उसको नामले चाहिँ जनाएको हामी पाउन सक्छौँ। अनि उसको ह्याबिट्स होइन, जुन चाहिँ बानीहरू चाहिँ जनाउने काम चाहिँ गरेको हामी पाउन सक्छौँ। एउटा नामले चाहिँ उसको व्यक्तिको परिचय चाहिँ दिँदथ्यो। हामी जब यहुदीहरूमा गएर हेर्छौँ भने, इजरायलमा चाहिँ गएर हामी हेर्छौँ भने हिब्रू र ग्रिकहरूमा चाहिँ जब पनि कुनै व्यक्तिले चाहिँ नाम राख्दथ्यो भने चाहिँ त्यो व्यक्तिको नामको अर्थ चाहिँ भएको हामी पाउन सक्छौँ। अनि बाइबलमा चाहिँ हरेक नामको चाहिँ अर्थ छ, होइन। जब हामी येशू ख्रीष्टको नामलाई पनि हेर्छौँ भने चाहिँ येशू ख्रीष्टको नामको पनि अर्थ भएको हामी पाउन सक्छौँ। बाइबलमा चाहिँ येशू ख्रीष्टको नाम चाहिँ होइन 300 भन्दा पनि बढी नामहरू चाहिँ येशू ख्रीष्टको निम्ति प्रयोग गरेको हामी पाउन सक्छौँ र ती हरेक नामको चाहिँ अर्थ भएको चाहिँ हामी देख्न सक्छौँ। अनि जब हामी येशू ख्रीष्टको नामलाई हेर्छौँ भने चाहिँ हामी जब एफिसी 1 अध्यायको 21 पदमा पनि हामी पाउन सक्छौँ। एफिसी 1 अध्यायको 21 पदमा, र आफ्नै दाहिने हातपट्टि सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने युगमा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। अनि सँगै फिलिपी 2 अध्यायको 9 देखि 10 पदमा भनेको छ, यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ। यस हेतुले कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेक्नै पर्छ। अनि येशू ख्रीष्टको नामको चाहिँ यहाँ अर्थ भएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको उहाँको नाम चाहिँ हरेक नामभन्दा उच्च छ। अनि त्यो नामले चाहिँ उहाँको स्वभावको विषयमा बताउँदछ। जस्तै जुन चाहिँ उहाँ चाहिँ कृपालु हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, अनि उहाँले चाहिँ होइन क्षमा, त्यसपछि सँगै उहाँ चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ अनि सत्य परमेश्वर हुनुहुन्छ भनेको चाहिँ हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको नाम जब हामी यशायाह 9 अध्यायको 6 पदमा गएर हेर्छौँ भने चाहिँ येशू ख्रीष्टलाई चाहिँ अद्भुत सल्लाहकार होइन, शान्तिको राजकुमार, शक्तिशाली परमेश्वर र अनन्तकालका पिता भनेर चाहिँ बताएको हामी पाउन सक्छौँ। अनि उहाँको नाम चाहिँ अद्भुत छ होइन, येशू ख्रीष्टको नाम चाहिँ सबैभन्दा माथि र उच्च भएको हामी यहाँ पाउन सक्छौँ। हुन्छ, हामी सन्देशलाई यतिकै राख्नेछौँ र यस समय हामी मुख्य सन्देशमा जानेछौँ र हामी पास्टर रोशनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, हुन्छ, सबैलाई जय मसीह र स्वागत छ तपाईँहरूलाई मण्डलीमा। अनि हामी यहाँ छौँ, भेला भएका छौँ, प्रभुलाई धन्यवाद भएको होस्। र जाडो छ, होइन। अनि हाम्रो आमा बिरामी हुनुहुन्थ्यो, अनि अहिले निको भएर फेरि आउनुभएको छ मण्डलीमा, होइन। अनि यो पनि सुन्दर कुरा हाम्रो लागि। हामीले प्रार्थना गरिरहेका थियौँ आमाको लागि। वास्तवमा हामी सबैको लागि प्रार्थना गर्छौँ, होइन, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ, होइन। यो चाहिँ मण्डली हो, हामीले एकअर्काको वास्ता गर्नुपर्छ, हामीले एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ। अनि हामीले शिवबाट सुन्यौँ भर्खरै, परमेश्वरले याकुबलाई नयाँ नाम दिनुभयो। अनि येशू ख्रीष्टको नाम सबै अरू नामभन्दा उच्च छ, महान छ। अनि परमेश्वरले तपाईँ र मलाई पनि एक दिन नयाँ नाम दिनुहुनेछ भनेर बाइबलले प्रतिज्ञा गर्दछ, होइन। अनि यो पनि सुन्दर कुरा थियो। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि आजको सन्देशमा हामी जानेछौँ। प्रभु हामी धन्यवाद दिँदै तपाईँको नजिक आउँछौँ प्रभु। अनि परमेश्वर हामी एकसाथ आउँदछौँ प्रभु, र तपाईँले जुन वचनहरू हाम्रो निम्ति आज दिँदै हुनुहुन्छ प्रभु, र तपाईँको आत्माको सामर्थ्यमा र अभिषेकमा बोल्नुहोस्, प्रचार गर्नुहोस्, अनि हामीलाई अगुवाई गर्नुहोस्, सिकाउनुहोस् प्रभु। तपाईँको शक्ति सामर्थ्यमा तपाईँको वचनको शिक्षा अनि तपाईँको वचनको व्यवहारिकपनालाई हामीले प्राप्त गर्न सकेका हौँ प्रभु। र हामी प्रत्येकलाई तयारी गर्नुहोस्, हामी प्रत्येकलाई सेवकाई गर्नुहोस् प्रभु। आज हामीलाई जे चाहिएको छ र हाम्रो मण्डलीलाई जे आवश्यकता छ प्रभु, जे तपाईँले हामीलाई दिनुभएको छ प्रभु, त्यो कुरालाई हामी प्रस्तुत गर्न चाहन्छौँ र प्रभु त्यसमा हामी आनन्दित हुन चाहन्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस्, आशिष दिनुहोस्, हामी प्रत्येकको कानलाई जगाउनुहोस्, हाम्रो हृदयलाई जगाउनुहोस्, हाम्रो हृदयलाई न्यानो बनाउनुहोस् प्रभु। तपाईँको वचनको निम्ति हाम्रो हृदयमा हामी ठाउँ तयार पार्न सकौँ र त्यसलाई हामी भण्डार गर्न सकौँ, लिन सकौँ र त्यसलाई सुरक्षित राख्न सकौँ प्रभु। अनि त्यसले हाम्रो जीवनलाई अगुवाई गर्नेछ अनि हामीलाई आशिषित पार्नेछ प्रभु। हामी धन्यवाद दिन्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आज हामी परमेश्वरको सहनशीलताको विषयमा हेर्नेछौँ। परमेश्वर सहनशील हुनुहुन्छ भन्ने विषयमा आज हामी सुन्नेछौँ। र एक दुईवटा पद म पढ्न चाहन्छु सुरुमा। पहिलो दोस्रो पत्रुस 3:8 र 9 पढ्नेछौँ सुरुमा हामी। यहाँ यस्तो छ, तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्ष एक दिन जस्तो हो। हैन, हाम्रो लागि एक दिन भनेको कति हो? एक दिन हो, हैन। दुई दिन भनेको कति हो? दुई दिन हो। तर प्रभुको लागि चाहिँ प्रेरित पत्रुसले के भन्छन् भने प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष चाहिँ एक दिन जस्तो होइन। साधारण रूपमा हामी भन्छौँ भने परमेश्वर अनन्त हुनुहुन्छ, उहाँलाई समयले नियन्त्रित गर्न सक्दैन अनि उहाँ समयभन्दा माथि हुनुभएको कारण, उहाँले नै समयलाई बनाउनु भएको कारण उहाँ चाहिँ समय अनुसार समयले उहाँलाई बाँधेको छैन। उहाँको निम्ति एक दिन पनि 1000 वर्ष जस्तो हो, 1000 वर्ष पनि एक दिन हिजो बितेर गएको दिन जस्तै हो, हैन। अनि यो चाहिँ परमेश्वरको निम्ति वास्तविक छ। तर हाम्रो लागि 1000 वर्ष भनेको 1000 वर्ष हो, हैन। 100 वर्ष भनेको 100 वर्ष हो। एक किसिमले हामी सीमित छौँ, हैन। हामी अहिले अनन्तमा पुगिसकेका छैनौँ, तर हामीले अनन्त जीवन पाएका छौँ। यो चाहिँ सुन्दर कुरा हो। तर महत्त्वपूर्ण पद अर्को हामी 9 पदमा देख्दछौँ, कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। अब यो पदलाई हामी व्याख्या गर्ने नै छौँ पछि, र अरू पनि पद छन् जसलाई हामी पढ्नेछौँ। प्रस्थान 34:5-7 पदलाई हामी हेर्नेछौँ। प्रस्थान 34:5-7 पद। तब परमप्रभु बादलमा ओर्लनु भयो। मोसासँग परमेश्वरले कुरा गर्दै हुनुहुन्छ र त्यहाँ उनीसित उभिनुभयो अनि परमप्रभुको नामको घोषणा गर्नुभयो। अनि परमेश्वरले आफ्नो नामको विषयमा, हेर्नुहोस् त, अघि हामीले शिवबाट नामको विषयमा सुन्यौँ, अनि यहाँ परमेश्वरले आफ्नो नामको विषयमा केही बताउँदै हुनुहुन्छ। अनि परमप्रभुले घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु, अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपुर। हैन, सो यसको जसरी मैले पढेँ सायद योभन्दा अत्यन्तै भव्य किसिमको घोषणा परमेश्वरले गर्नुभएको थियो, होइन। यसो हेर्नुहोस् त, फेरि हामी पढौँ है त। परमप्रभु परमप्रभु परमेश्वर दयालु, अनुग्रहकारी, रिसाउनमा ढिलो र करुणा र सत्यताले भरपुर, होइन। अनि हजारौँलाई कृपा देखाइरहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनु हुने, पुर्खाहरूको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका छोराछोरीहरू र नाति पनातीहरूलाई दण्ड दिनुहुने। यति नै हामी पढ्नेछौँ। तर परमेश्वरले आफ्नो नाम, अनि यहाँ के हामी पाउँछौँ, परमेश्वरले आफ्नो नामको विषयमा घोषणा गर्दै हुनुहुन्छ भने परमेश्वरको गुण, स्वभाव र चरित्रको विषयमा पनि केही कुरा हामी थाहा पाउन सक्छौँ। यहाँ भनेको छ कि परमेश्वर अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, करुणा र सत्यताले भरपुर हुनुहुन्छ। अनि अर्को कुरा भनेको छ उहाँ रिसाउनमा ढिलो हुनुहुन्छ, होइन? अर्को शब्दमा भन्दाखेरि उहाँ सहनशील हुनुहुन्छ, उहाँ धैर्यवान परमेश्वर हुनुहुन्छ, उहाँ धीरज गर्ने परमेश्वर हुनुहुन्छ। अनि सँगै हामी यशैया 30:18 पनि पढ्नेछौँ। यसकारण तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभुले पर्खनुहुनेछ। यहाँ परमेश्वर पर्खिने विषयमा बताइएको छ। यसकारण तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभुले पर्खनुहुनेछ र यसकारण तिमीहरूमाथि दया देखाउनलाई उहाँ उच्च पारिनुहुनेछ, किनकि परमप्रभु न्यायका परमेश्वर हुनुहुन्छ, उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्। जस्तै यहाँ परमेश्वरले पर्खिने विषयमा भनेको छ, अनि सँगै अन्तिममा हामी पनि उहाँलाई पर्खिन्छौँ, उहाँको बाटो हेर्छौँ भनेको छ। अनि त्यसपछि अब अन्तिम एउटा मात्रै पद पढ्छु म, हो कि, अनि त्यसपछि हामी वचनमा, होइन, वचनलाई अझ फराकिलो बनाउने नै छौँ। भजन सङ्ग्रह 27:14 पद, हो कि, भजन सङ्ग्रह 27:14 पद, परमप्रभुको बाटो हेर, हो कि, परमप्रभुको बाटो हेर भन्नुको मतलब परमप्रभुलाई पर्ख्यौ, परमप्रभुमा प्रतीक्षा गर, परमप्रभुलाई सहनशीलता साथ, धीरज साथ, धैर्यता साथ उहाँलाई पर्ख भन्न खोजेको। परमप्रभुको बाटो हेर, साहसिला हौ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु फेरि परमप्रभुको बाटो हेर, होइन। अनि यो चाहिँ सुन्दर पदहरू, होइन, हामीले पढ्यौँ, होइन, अत्यन्तै राम्रो पदहरू छ, होइन। अनि सुरुमा हामीले पढ्यौँ, होइन, पहिलो पत्रुस 3:8 र सरी दोस्रो पत्रुस 3:8 र 9। अनि यहाँ हामीले भन्यौँ कि तिमीहरू एउटा कुराको विषयमा अन्जान नरहौ, होइन, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्ष चाहिँ एक दिन जस्तो हो भनेर भन्दछन्। अनि यो पदलाई एउटा सांसारिक तर अत्यन्तै बाठो क्रिस्चियनले पढेछ, होइन, एक दिन, होइन। अनि उसले कता कता बाइबल पढ्दै गर्दाखेरि यो पदमा सायद उसले काहीँ सुन्यो अथवा उसले बाइबलमा पढ्यो, अनि त्यो बाठो तर सांसारिक क्रिस्चियनले चाहिँ प्रभुसँग यसरी प्रार्थना गरेछ, होइन। सुन्नुहोस् है, यो राम्रो छ, होइन। उसले भन्दैछ कि हे मेरो प्रभु, होइन, के यो सत्य होइन र? तपाईँको निम्ति 1000 वर्ष एक दिन जस्तो र करोडौँ रुपियाँ पनि एक पैसा जस्तो हो, होइन र? प्रभुको निम्ति 1000 वर्ष एक दिन जस्तो हो भने त करोडौँ रुपियाँ पनि एक पैसा जस्तो हो नि त, होइन? अनि उसले सोचेछ, अनि होइन र प्रभु भनेछ। अनि प्रभुले के भन्नुभयो? जवाफ दिनुभयो कि हो मेरो छोरा, होइन, यो सत्य हो भनेर प्रभुले जवाफ दिनुभयो। अनि उसले भनेछ, त्यो क्रिस्चियनले भनेछ, त्यसो भए हे मेरो प्रभु, म तपाईँबाट एउटै कुरा माग गर्दछु, आफ्नो दासलाई एक पैसा दिनुहोस् भनेछ। अनि प्रभुले के जवाफ दिनुभएछ थाहा छ? प्रभुले मुस्कुराउँदै जवाफ दिनुभएछ, भोलि मेरो छोरा भोलि भनेर प्रभुले जवाफ दिनुभएछ। बुझ्नुभयो? ओके, याद छ नि, हामीले भोलिको विषयमा पनि हामीले एकचोटि जवाफ एउटा भनौँ न जोक्स भनेको थियौँ। तर बाठो क्रिस्चियन होइन र, तपाईँको निम्ति एक पैसा पनि करोडौँ पैसा जस्तो हो भने त, होइन, तपाईँको निम्ति एक पैसा दिनु पनि ठुलो कुरा हो, होइन? ओके, वास्तवमा उसले करोडौँ रुपियाँ माग्दै थियो। ओके, मलाई लाग्छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ। ओके, अब तर हामीले भन्न खोजेको के हो भन्दाखेरि परमेश्वर सहनशील हुनुहुन्छ। परमेश्वर सहनशील हुनुहुन्छ भन्नुको अर्थ के हो, होइन? यसको अर्थ चाहिँ परमेश्वर धेरै लामो समयसम्म सहन सक्ने अनि पर्खन सक्ने हुनुहुन्छ, होइन? परमेश्वर सहनशील हुनुहुन्छ भनेको चाहिँ परमेश्वर धेरै लामो समयसम्म सहन सक्नुहुन्छ, धेरै लामो समयसम्म पर्खन सक्नुहुन्छ। जस्तो यहाँ हामीले पढ्यौँ नि, होइन, जस्तो हामीलाई एक दिन कुर्नको निम्ति हामीलाई कतिपल्ट गाह्रो पर्छ, होइन, तर परमेश्वर चाहिँ 1000 दिन पनि कुर्न सक्नुहुन्छ, होइन, किनकि उहाँ अनन्ततामा हुनुहुन्छ अनि उहाँ लामो समयसम्म पर्खेर, धीरज गरेर, धैर्य गरेर पर्खेर बस्न सक्नुहुन्छ, होइन। जब बाइबलले परमेश्वर सहनशील हुनुहुन्छ भनेर भन्दछ भने अथवा यसको अवधारणाहरूलाई, होइन, हामीले केही ठाउँहरूमा पढ्यौँ, उहाँ रिसाउनमा ढिलो, होइन, अनुग्रह गर्न पर्खने, होइन, धैर्यवान परमेश्वर हुनुहुन्छ भनेर हामीले पढ्यौँ। त्यसको अर्थ चाहिँ के हो कि परमेश्वर मानिस जातिको भुल गल्तीलाई सहनुहुन्छ र सजिलै रिसाउनुहुन्न र पाप र विद्रोहको लागि धार्मिक क्रोध र न्याय गर्न आफैलाई थामिराख्नुहुन्छ।
हैन। भन्नुको मतलब जब मानिसहरूले भुल गल्ती गर्छन्, जब मानिसहरूले पाप गर्छन्, विद्रोह गर्छन्, अन्याय गर्छन्, अत्याचार गर्छन्, परमेश्वरको विरुद्धमा उनीहरू जान्छन् हैन भने परमेश्वरले आफैलाई आफ्नो धार्मिक क्रोध देखाउन र न्याय गर्नको निम्ति थामिराख्नुहुन्छ र खराब कामको दण्ड झट्टै दिनलाई उहाँ पर्खिनुहुन्छ र न्यायलाई रोकिराखेर पश्चातापको लागि उहाँले ठाउँ तयार गर्नुहुन्छ। भन्नु मतलब उहाँले न्यायलाई केही समयसम्म रोकिराख्नुहुन्छ अनि केही उनीहरूलाई पश्चाताप गर्ने कोठा दिनुहुन्छ, पश्चाताप गर्ने ठाउँ उनीहरूको लागि उहाँले बनाइदिनुहुन्छ। अनि हामीले प्रस्थान 34 अध्यायमा जुन खण्ड पढ्यौँ होइन, त्यहाँ हामीले परमेश्वरको नामको घोषणालाई सुन्यौँ। अनि उहाँले भन्नुहुन्छ कि परमप्रभु परमेश्वर जो दयालु, अनुग्रही अनि रिसाउनमा ढिलो भनिएको छ। अथवा रिसाउनमा ढिलो भनेको के हो? रिसाउनमा ढिलो होइन। तर हामी कस्तो छौँ? रिसाउनमा छिट्टो होइन। तर परमेश्वर के हुनुहुन्छ? रिसाउनमा ढिलो हुनुहुन्छ होइन। अनि यस्तो भनिएको छ कि परमप्रभु आफ्नो दया र कृपा, करुणा र अनुग्रहमा यति भरपुर हुनुहुन्छ र यति भरिनु भएको छ, यति धनवान हुनुहुन्छ कि जसको कारण परमेश्वर रिसाउन अत्यन्तै ढिलो हुनुहुन्छ र परमेश्वरलाई ढिलो रिस उठ्छ भन्न खोजेको। भनौँ मतलब परमेश्वरलाई रिस उठे पनि परमेश्वर रिसाउनमा ढिलो हुनुहुन्छ अनि आफ्नो रिसलाई, आफ्नो क्रोधलाई उहाँले प्रकट गर्नु पर्दाखेरि उहाँले ढिलो बाटो रोज्नुहुन्छ होइन, ढिलो बाटो भएर उहाँ जानुहुन्छ। अनि परमेश्वरको यो स्वभाव हाम्रोभन्दा अत्यन्तै महान छ होइन। कतिपल्ट केही हदसम्म हामी पनि सहनशील छौँ, किनकि हामी परमेश्वरकै स्वरूपमा बनिएको कारण हामी परमेश्वरकै स्वरूप र समानतामा बनिएका मानिसहरू हौँ। अनि हामी पनि सहनशील छौँ, तर उहाँ जस्तै सहनशील चाहिँ हामी छैनौँ होइन। अनि त्यसको मतलब के हो भने हामी पर्खिन सक्दैनौँ होइन। र पर्खिनु चाहिँ अत्यन्तै चुनौतीको कुरा हो। अहिलेको यो 21औँ शताब्दी होइन भनेर भनिन्छ। अनि त्यसपछि जुन टेक्नोलोजीको कुराहरू भयो, अनि हरेक किसिमले हामी हेर्छौँ भने पर्खिनु चाहिँ मान्छेको लागि धेरै गाह्रो कुरा हो होइन। अहिले चाउचाउ बनाएर खाने जमाना होइन, युग भनौँ न होइन। मान्छेहरूलाई खाना पकाएर खान अल्छी लाग्छ भने के गर्छन् उनीहरूले, 5 मिनटमा चाउचाउ उमालिदिन्छन् होइन। अनि त्यसपछि फास्ट फुड होइन, छिटो छिटो बन्ने खानेकुराहरू। त्यसपछि हामीलाई हाम्रो पहिलेको समयमा के हुन्थ्यो अरे, हाम्रो बुवाहरू विदेशमा हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँहरूले चिठी पठाउनुहुन्थ्यो होइन, चिठी लेखेर पठाउनु, अनि 3 महिनापछि होइन, कोही बेला त 6-7 महिना पछाडि घरमा आइपुग्थ्यो। तर अहिले के हुन्छ, त्यहाँबाट एक सेकेन्डमा म्यासेज पठायो, यहाँ घरमा आइपुगिसकेको हुन्छ। त्यहाँबाट यसरी एकचोटि फोन दबायो, त्यसपछि यहाँ बज्न थाल्छ, एक सेकेन्डमा यहाँ कुरा हुन सुरु हुन्छ होइन। त्यहाँ कतै अस्ति नै चाइनामा भुइँचालो गयो होइन, चाइनाले भन्दा पहिला अमेरिकाले हालिदिइसकेको थियो होइन, चाइनामा भुइँचालो गयो भनेर होइन। सेकेन्डको भरमा होइन यहाँ कुराहरू हुने गर्दछ। अनि हामीलाई कतिपल्ट पर्खन गाह्रो पर्छ होइन, कतिपल्ट गाडीलाई पर्खन गाह्रो पर्छ होइन, शिव भुवन होइन, कतिपल्ट गाडी नै आउँदैन होइन। मलाई पनि त्यस्तै हुन्थ्यो होइन, जब म विद्यार्थी थिएँ होइन, अनि त्यसपछि चर्च जानु पर्थ्यो, ढिलो भइसक्यो भने त गाडी नै आउँदैन होइन। गाडी पर्खिनु जति गाह्रो कुरा मलाई केही पनि लाग्दैन। त्यसपछि अरू कतिपय कुराहरू हामीलाई पर्खन गाह्रो पर्छ होइन। हामीलाई परमेश्वरलाई पनि पर्खन कतिपल्ट हामीलाई गाह्रो पर्छ, परमेश्वरको समयलाई पर्खन हामीलाई गाह्रो पर्छ होइन। अनि सहनशील हुनु अनि पर्खनु, धैर्य गर्नु चाहिँ अत्यन्तै चुनौतीपूर्ण कुरा हो होइन। अनि हामी पर्खन सक्दैनौँ, हामी झट्टै न्याय गर्न मन पराउँछौँ होइन। अनि खराब कामको नतिजा तुरुन्तै पाएको हामी मन पराउँछौँ होइन। मानिसहरूले कसैले खराब काम गरे होइन भने, छिमेकीहरूले हाम्रो विरुद्धमा केही भन्यो भने तुरुन्तै तिनीहरूले त्यसको बदला पाउन् जस्तो हामी होइन। कसैले केही मलाई एक हिर्कायो भने तुरुन्तै म अर्को हिर्काउन मन पराउँछु होइन। जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीलाई कसैले दाहिने गालामा हिर्कायो भने तिमीले के गरिदेऊ होइन, आफ्नो देब्रे पनि थापिदेऊ होइन। तर हामी के गर्छौँ, मेरो दाहिने हो भने तेरो पनि दाहिने होइन। अनि हामी सहनशील छैनौँ होइन, हामी तुरुन्तै न्याय गर्न चाहन्छौँ होइन। तर अरूको सम्बन्धमा होइन, कसैले खराब काम गर्यो, म भन्नु मतलब कसैले चोरी गर्यो भने तुरुन्तै त्यो चोरलाई पुलिसले पक्रोस्, तुरुन्तै त्यसले न्याय पाओस् होइन, तुरुन्तै त्यसको छिनोफानो होस् भन्ने हामी चाहन्छौँ। तर हाम्रो आफ्नो केसमा चाहिँ उल्टो हुन्छ होइन। यदि हामीले गल्ती गऱ्यौँ भने हाम्रो गल्तीको चाहिँ छिनोफानो चाँडै नहोस् होइन। अरूको लागि हामी पर्खिन सक्दैनौँ, तर आफ्नो पक्षमा जब हामी आउँछौँ भने आफ्नो निम्ति चाहिँ हामी अरू मानिसहरू पर्खिदिएको चाहन्छौँ होइन। अनि अरूले झट्टै मेरो न्याय नगरून् भन्ने चाहन्छौँ, झट्टै म माथि दण्ड नआइपरोस् भन्ने हामी चाहन्छौँ। अनि यस संसारको न्यायले पनि यही गर्दछ होइन। जस्तो यस संसारमा जस्तो कसैले चोर्दछ भने चोरी गर्नेले अझ हत्या पनि गरोस् त्यसपछि उसको न्याय गरौँला भनेर रोकेर राख्दैनन् हैन। उसले एकचोटि चोरी गर्छ भने त्यो गलत काम हो, तुरुन्तै त्यसको छिनोफानो हुन्छ। ए सानो कुरा त चोरेको रहेछ हैन, अझ अलि ठुलो कुरा चोरोस्, त्यसपछि अझ ब्याङ्क नै लुटोस्, त्यसपछि ब्याङ्क लुटेर एक दुईजनालाई मारेपछि मात्र त्यो चोरलाई पक्रेर हैन एकचोटि सबै अपराधको एकैचोटि सजाय दिउँ भनेर यो संसारले काम गर्दैन हैन। अनि तुरुन्तै न्याय गरेको हामी पाउन सक्दछौँ हैन। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ हैन? परमेश्वर फरक हुनुहुन्छ हैन। बाइबलमा एउटा यस्तो पद छ, जस्तो उपदेशक 8:11 जब हामी पढ्छौँ भने सुरुमा केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु कि परमेश्वर कस्तो हुनुहुन्छ, त्यसपछि हाम्रो लागि यो परमेश्वरको सहनशीलताले कसरी फाइदा पुर्याउँदछ भन्ने कुरालाई पनि हामी अध्ययन गर्ने नै छौँ हैन। म तपाईँहरूलाई बताउँछु। तर उपदेशक 8:11 यस्तो छ, खराब कामको दण्ड झट्टै दिइँदैन। ओके, जस्तो खराब कामको दण्ड झट्टै दिइँदैन, यो चाहिँ परमेश्वरको सम्बन्धमा बताएको, हाम्रो सम्बन्धमा होइन। यो संसारमा चाहिँ सकेसम्म खराब कामको दण्ड झट्टै दिइन मन पराइन्छ होइन र? हो नि त होइन। अनि हामी पनि त्यही नै मन पराउँछौँ होइन। कसैले केही गलत गर्यो भने होइन तुरुन्तै प्रभु किन तिनीहरूको न्याय गर्नुहुन्न होइन, वर्षौँसम्म भइसक्यो होइन, अन्याय अत्याचार भएको होइन, परमेश्वर के हेरेर बसिराख्नु भएको छ होइन, कतिपल्ट हामी भन्छौँ। अनि सँगै यो संसारमा पनि हामी त्यस्तै मन पराउँछौँ। तर यहाँ के भनेको छ, परमेश्वरको विषयमा चाहिँ खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ अरे। भन्नु मतलब के हो, जस्तो यो चाहिँ परमेश्वरको स्वभाव हो। जस्तो परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने परमेश्वर यस्तो सहनशील हुनुहुन्छ कि परमेश्वरले मानिसहरूले खराब काम गर्ने बित्तिकै न्यायको हमर तुरुन्तै खसाल्नुहुन्न हैन, तुरुन्तै उहाँहरूले न्याय गरेर उनीहरूलाई दण्ड दिइहाल्नुहुन्न हैन। परमेश्वरको स्वभाव चाहिँ यस्तो छ हैन। अनि तपाईँले कल्पना गर्न सोच्नुहोस् कि हरेकचोटि झुट बोल्दा, हरेकचोटि लोभ गर्दा हैन, हरेकचोटि हैन पाप गर्दाखेरि परमेश्वरले तुरुन्तै न्याय गर्ने भएदेखि के हुन्थ्यो हैन? हामी यहाँ हुँदैन थियौँ हैन, हामी यहाँ हुँदैन थियौँ हैन। हरेकचोटि मैले पाप गर्दाखेरि परमेश्वरले तुरुन्तै मलाई दण्ड दिने हो भने एक माथिबाट एक हिर्काइहाल्नु भयो भन्नु मतलब मैले झुट बोलेँ पाइहालेँ होइन, मैले त्यसपछि लोभ गरेँ पाइहालेँ होइन, त्यसपछि मैले खराब दृष्टिकोणले कसैलाई हेरेँ पाइहालेँ होइन, नकारात्मक सोचेँ परमेश्वरले हिर्काइहाल्नु भयो भने अथवा उहाँले दण्ड दिइहाल्नु भयो भने, अथवा भनौँ न कतिपल्ट हामी यस्तो पनि देख्दछौँ कि कुनै जघन्य अपराधै गर्दाखेरि पनि चोरी, हत्या, बलात्कार होइन, यो संसारमा यस्तो कुराहरू गर्ने पापी मान्छेहरूमाथि तुरुन्तै स्वर्गबाट किन न्याय आउँदैन होइन? कतिपल्ट हामी सोच्छौँ नि होइन र? त्यसरी सोच्नुहुन्छ कि हुन्न होइन? हत्या गर्ने मान्छेलाई त तुरुन्तै परमेश्वरले न्याय गरिदिइहाल्नु त जिउँदैछ त फेरि होइन, अनि त्यसपछि 2-3 महिनापछि पुलिसले भेट्टाउँछ होइन, अनि के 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 गरेर फेरि उनीहरूको प्रक्रिया अनुसार जेलमा लैजाने अथवा के कानुनहरू हुन्छ होइन। तर किन त्यस्तो हुँदैन होइन? अनि यो चाहिँ के हुन्छ भन्दाखेरि तुरुन्तै स्वर्गबाट न्याय आउने भए कस्तो हुन्थ्यो होला, हामी संसारलाई सोच्न सक्छौँ। तर परमेश्वरले किन यसरी तुरुन्तै न्याय गर्नु? परमेश्वर सहनशील हुनुहुन्छ है, परमेश्वर सहनशील हुनुहुन्छ होइन। न्याय आउनुपर्ने हो, जायज हो होइन, खराब काम गर्ने बित्तिकै न्याय आउनुपर्ने हो, त्यो जायज हो, दण्ड पाउनुपर्ने हो, त्यो जायज हो। तर पनि परमेश्वर होइन, परमेश्वरले खराब कुराको होइन, अन्यायको, पापको न्याय उहाँले गर्नुहुन्छ, तर अवश्य उहाँले न्याय गर्नुहुन्छ। तर परमेश्वरले तुरुन्तै न्याय नगर्नुको कारण उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ सहनशील हुनुहुन्छ, त्यसको कारण उहाँले तुरुन्तै न्याय गर्नुहुन्न। तर उहाँको न्याय र क्रोधले अवश्य पापी, दुष्ट र अन्यायहरूलाई भेट्दछ, तर ढिलो बाटो भएर जानुहुन्छ। परमेश्वर पर्खनुहुन्छ भन्न खोजेको, परमेश्वर धेरै लामो समयसम्म पर्खिन सक्नुहुन्छ अनि सहनशील गर्न सक्नुहुन्छ होइन। तर मानिसहरूले यसलाई गलत बुझ्छन् होइन र? जस्तो मानिसहरूले गलत बुझेको कारण के भनेको छ यहाँ, यसैले मानिस खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय, भनौँ मतलब हृदय के हुन्छ, खराब काम गर्न पुरा रीतिले लग्गु भएको हुन्छ भनेको छ। त्यो भन्नु मतलब के भन्दाखेरि होइन गलत गर्दा पनि हुने रहेछ त होइन, खराब काम गर्दाखेरि पनि हुने रहेछ त होइन, खोइ त मलाई ठिकठाकै छ त होइन, जति पाप त्यति फलिफाप भन्छन् होइन संसारमा होइन, सुन्नुभएको छ यस्तो भन्ने कुरा, जति पाप त्यति फलिफाप होइन। अनि यो हुँदैन वास्तवमा, जति पाप त्यति फलिफाप जस्तो हामी देख्छौँ, तर परमेश्वरले न्याय गर्नुहुन्छ। यति मात्र हो कि परमेश्वर सहनशील हुनुभएको छ होइन, परमेश्वर धैर्यवान हुनुहुन्छ होइन, परमेश्वर कृपामा धनी हुनुहुन्छ। उनीहरूले पनि पश्चाताप गरेको अनि परमेश्वरपट्टि फर्किनको निम्ति परमेश्वरले मौका दिइरहनु भएको छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ, होइन। अनि सबै ठिकठाकै छ भनेर होइन मानिसहरूले एक पापमाथि अर्को पाप, एक अपराधमाथि अर्को अपराध, होइन, एउटा दुष्टतामाथि अर्को दुष्टता थप्दै गएको अनि खराबी गर्नमा लग्गु भएको हामी थाहा पाउन सक्दछौँ। अब किन परमेश्वर, किन दुष्ट मानिसहरू होइन, बलात्कारीहरू, हत्याराहरू होइन, अनि त्यसपछि लुटाहरू होइन, अनि डाकाहरू, धुताहरू होइन, अथवा जुनसुकै अपराधीहरू होइन, घुस पेटीहरू होइन, अनि त्यसपछि खराबी, अन्याय, अत्याचार गर्नेहरू होइन, अनि त्यस्तो मानिसहरू किन बाँच्छन् होइन, खराबी गरेकै दिन किन मर्दैनन् होइन, किन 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 उनीहरूमा त्यस्तो हुँदैन भन्दाखेरि किनकि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ होइन। यो कुरा सोच्दाखेरि कतिपल्ट हामीलाई ओहो कस्तो कस्तो लाग्न, बाइबलको परमेश्वरले पनि होइन, साँचो परमेश्वरले, धर्मी परमेश्वरले पनि यस्तो व्यक्तिहरूलाई पनि प्रेम गर्नुहुन्छ। अनि वास्तवमा बाइबलले भन्छ कि यही नै हो, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। भन्नु मतलब तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ हो, अवश्य उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, तर सँगै ती अपराधी, दुष्ट अनि हत्याराहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ होइन। यही नै हो वास्तविकता होइन। उहाँले पश्चाताप गरेको र उहाँतिर फर्केको उहाँ चाहनुहुन्छ अनि मुक्ति पाओस् भनेर उहाँले उनीहरूलाई मौका दिइरहनु भएको छ होइन। इजिकेल 33:11 परमेश्वरले भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म प्रसन्न हुँदिनँ। दुष्टहरूले पापको होइन, उनीहरूले गरेको दुष्टताको दण्ड पाउँदाखेरि म प्रसन्न हुँदिनँ भनेर परमेश्वरले भन्नुहुन्छ होइन। अनि यो चाहिँ हामी परमेश्वर सहनशील हुनुहुन्छ भन्ने कुरालाई यसरी हामी बुझ्न सक्दछौँ होइन। तर परमेश्वरले के गर्दै हुनुहुन्छ भने, हो परमेश्वरले पर्खिरहनु भएको छ, सहनशील भइराख्नु भएको छ। अनि यदि उनीहरूले पनि कुनै व्यक्ति जसले येशू ख्रीष्टमाथि पश्चाताप गर्छ र येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसको पाप क्षमा परमेश्वरले गर्नुहुन्छ अनि ऊ स्वर्गको नागरिक हुन्छ, उसले मुक्ति पाउँछ होइन। उनी हिजो ऊ जो थियो आज ऊ त्यो हुने छैन। येशू ख्रीष्टले मानिसहरूको जीवन परिवर्तन गर्नुहुन्छ। त्यसपछि परमेश्वरको धैर्यवानताले, परमेश्वरको धैर्यताले धेरै मानिसहरूको जीवनलाई, परमेश्वरको सहनशीलताले धेरै मानिसहरूको जीवनलाई परिवर्तन गरेको हामी पाउन सक्छौँ होइन। याद छ हामीले कुन कुन समयमा मुक्ति पायौँ थाहा छैन होइन। अनि म 7 वर्षको थिएँ, मलाई थाहा छ, त्यतिखेर मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भनौँ होइन। त्यसपछि सायद कुनै समयमा पुगेर मैले पुरा रूपले जानेर येशू ख्रीष्टलाई विश्वास गरेँ होला, मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। तर कतिपय मानिसहरू हामीले अलि ढिलो विश्वास गऱ्यौँ होइन, सायद हामीले 20-25 वर्षपछि विश्वास गऱ्यौँ अथवा थाहा छैन होइन कुन समयमा हामीले विश्वास, तर जति समयसम्म हामीले विश्वास गरेका थिएनौँ के त्यति समयसम्म परमेश्वर हामीलाई पर्खिनु भयो? उहाँले हामीलाई पर्खिनु भयो होइन। हामीलाई पर्खेर उहाँले हामीलाई मुक्ति दिनुभएको हामी पाउन सक्दछौँ। अनि बाइबलमा परमेश्वर सहनशील हुनुहुन्छ भनेर परमेश्वरले धेरै ठाउँमा प्रकट गर्नुभएको छ। जस्तो उत्पत्तिमै हामी देख्दछौँ आदम र हव्वाले पाप गरे होइन, उनीहरूले पाप गर्ने बित्तिकै उनीहरू नाश भइहालेनन् होइन। अनि यो कुरा हामी देख्दछौँ। यहाँ हामी परमेश्वरको सहनशीलताले देख्दछौँ, जबकि परमेश्वरले भन्नुभएको थियो यदि तिमीहरूले यो रुखबाट खानेछौ भने तिमीले यस रुखबाट नखानु होइन। अनि यो नखानु भनेको रुख होइन, यसबाट तिमीले नखानु र जुन दिन तिमीले यसबाट खान्छौ निश्चय नै तिमी मर्नेछौ, त्यही दिन निश्चय नै तिमी मर्नेछौ भनेर परमेश्वरले। तर आदम त जिउँदै थिए होइन। बाइबलमा भनेको हामी पाउँछौँ कि आदम कति वर्ष बाँचे? 930 वर्ष होइन। हो, सही हो, सही हो शिव, 930 वर्ष मलाई लाग्छ होइन। 930 वर्ष आदम बाँचे, त्यसपछि मरे भनेर भनिएको छ। तर परमेश्वरले त भन्नुभएको थियो जुन दिन तिमीले खान्छौ त्यही दिन तिमी मर्नेछौ। वास्तवमा उनीहरू मरे होइन, आत्मिक रूपले उनीहरू मरेको हामी पाउँदछौँ। मृत्यु उनीहरूमा आयो होइन, अनि मृत्यु वास्तविक भयो होइन, संसारमा पाप आयो, अत्यन्तै खराब भयो, अत्यन्तै खराब भयो। तर परमेश्वर के हुनुहुन्छ? सहनशील हुनुभएको कारण आदम तुरुन्तै शरीरमा मरेनन्, उनले छोराछोरी जन्माए होइन। त्यसपछि उनले लामो समय जिए। अनि त्यसपछि परमेश्वर किन भन्दाखेरि परमेश्वर सहनशील हुनुहुन्छ, तुरुन्तै उहाँले न्याय गर्नु भएन, बरु उहाँले उल्टो थुमा मार्नुभयो। अनि त्यसपछि उनीहरूलाई वस्त्र पहिराइदिनु भएको हामी पाउन सक्दछौँ। त्यसपछि पहिलो पत्रुस 3:20 पनि हामी हेर्छौँ भने नोआको दिनहरूमा पनि परमेश्वर सहनशील हुनुभयो भन्ने कुरा हामी देख्दछौँ। पहिलो पत्रुस 3:20 पद, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहाका दिनहरूमा जब जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू बचे। थाहा छ हामीलाई थाहा छ नोआको कथा अनि नोआको समयमा के भएको थियो त्यो पनि थाहा छ होइन। परमेश्वरले जल प्रलय पठाउनुहुन्छ अनि त्यहाँ त्यो समयमा रहेका मानिसहरूको दुष्टताले गर्दाखेरि परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो र अझै पनि उहाँले मौका दिइराख्नु भएको थियो होइन। उहाँले नोआलाई, धार्मिकताको प्रचारक नोआलाई पठाउनु भयो अनि मानिसहरूलाई बताउनु भयो कि तिमीहरू आउन सक्छौ, परमेश्वरले चाँडै नै संसारको न्याय गर्दै हुनुहुन्छ, त्यहाँ प्रलय आउनेछ, यो संसारलाई भनौँ न संसारलाई विनाश गर्नेछ। यदि तिमीहरू बाँच्न चाहन्छौ भने डुङ्गामा आऊ होइन। परमेश्वरले नोआलाई के भन्यो, जहाज बनाऊ होइन, जहाज बनाऊ भन्नुभयो। अनि त्यो लामो समय थियो होइन, जहाज बनाउनको लागि पनि धेरै लामो समय लागेको थियो। अनि परमेश्वरको सहनशीलताले पर्खेको थियो। अनि त्यहाँ आठजना प्राणीहरू मात्रै, आठजना भनौँ न अरू पशु प्राणीहरू छन् तर आठजना मानिसहरू मात्रै बाँचेको हामी पाउन सक्छौँ। परमेश्वरले पर्खनु भयो, त्यसपछि परमेश्वरले न्याय गर्नुभएको हामी पाउँछौँ। धेरै लामो समय उनीहरूलाई मौका दिनुभएको हामी पाउन सक्छौँ। त्यसपछि पहिलो पत्रुस 3:8 र 9 होइन, दोस्रो पत्रुस 3:8 र 9 जुन हामीले पढ्यौँ कि कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ होइन। येशू ख्रीष्ट आउनुभयो र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ होइन र। यसलाई हामी दोस्रो आगमन भनेर भन्दछौँ। यसको शिक्षा छ, यसलाई हामी सिकाउँदछौँ होइन। सायद फेरि कुनै समय आज हामी राम्रो तरिकाले यसलाई सिकाउनेछौँ होइन। प्रभुले आउँछु भनेर भन्नुभयो, 2000 वर्ष भइसक्यो त प्रभु होइन, खोइ कहिले आउने होइन, हामी त कुर्दा कुर्दा होइन थाकिसक्यौँ होइन, 2000 वर्ष भइसक्यो होइन। कतिवटा हामी यसरी सोच्छौँ अनि आफ्नो प्रभुले आफ्नो प्रतिज्ञाको विषयमा ढिलो गर्नुभएको जस्तो कतिले सम्झन्छन्, कतिपल्ट हामी पनि सम्झन्छौँ। तर प्रभुले सहनशीलता र धीरज रूपी धनलाई देखाइरहनु भएको छ। अनि किन भन्दाखेरि कोही पनि नष्ट नहोस्, यहाँ भनेको छ कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरेर मुक्तिको ज्ञानमा आउन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ होइन। जसले विश्वास गरेका छैनन् उनीहरूको मुक्तिको लागि प्रभुले पर्खँदै हुनुहुन्छ। जस्तो परमेश्वरले किन पर्खिँदै हुनुहुन्छ भन्दाखेरि 2000 वर्ष भइसक्यो प्रभु किन तपाईँ आउनुहुन्न, प्रभु तपाईँ चाँडै आउनुहोस् होइन। जस्तो पावलको समयमा त्यो सुरुवाती मण्डलीमै मानिसहरूले पर्खिरहेका थिए कि उनीहरूले सोच्थे कि परमेश्वर चाँडै आउनुहुन्छ, किनकि उहाँले भन्नुभएको थियो कि म चाँडै आउनेछु भनेर होइन। अनि त्यतिखेर नै उनीहरूले सोच्दै थियो कि प्रभु अब चाँडै नै आउनुहुनेछ अनि विश्वासीहरूलाई उठाएर लानुहुनेछ, त्यसपछि उहाँले आएर संसारको न्याय गर्नुहुनेछ। तर यतिका समय भइसक्यो होइन, प्रभु आउनुभएको छैन। किन आउनुभएको छैन भन्दाखेरि जसले विश्वास गरेका छैनन् उनीहरूलाई उहाँले पर्खिँदै हुनुहुन्छ, उहाँले मौका दिँदै हुनुहुन्छ होइन। उहाँ अनि सँगै हामीलाई पनि पर्खिँदै हुनुहुन्छ, यसलाई म बताउँछु। तर सँगै जसले विश्वास गरेका छैनन्, सायद हुनसक्छ हाम्रो छिमेकीहरूको लागि परमेश्वर पर्खँदै हुनुहुन्छ होइन, हाम्रो तल्लो घर माथिल्लो घरमा भएका मानिसहरूको निम्ति परमेश्वर पर्खँदै हुनुहुन्छ, यो साँगामा भएका मानिसहरूलाई परमेश्वरले पर्खिँदै हुनुहुन्छ, नेपालमा भएका मानिसहरूलाई अथवा विश्वमा भएका मानिसहरूलाई परमेश्वरले पर्खँदै हुनुहुन्छ कि कोही पनि नष्ट नहोस् र सबै मुक्तिको ज्ञानमा आउन्। त्यही भएर परमेश्वर पर्खँदै हुनुहुन्छ होइन। नि उहाँ आउनुहुनेछ अवश्य पनि उहाँको समयमा, तर उहाँले पर्खिँदै हुनुहुन्छ, उहाँ सहनशीलता अनि धीरज रूपी धनलाई देखाउँदै हुनुहुन्छ। अनि सँगै हामी विश्वास गर्नेहरूका निम्ति पनि हामी भन्छौँ कि प्रभु हामीले त अब तपाईँलाई विश्वास गरिसक्यौँ, वाह होइन, तपाईँ जहिले आउनुहुन्छ हामी जान रेडी हो होइन र। प्रभु आउनुहुन्छ अनि त्यसपछि हामीलाई लिएर जानुहुन्छ, हामी जहिले रेडी छौँ होइन, कि यहीँ बस्ने हो, यहीँ बस्ने हो होइन। कतिपल्ट होइन हामीलाई यो संसार छोड्न अत्यन्तै गाह्रो पर्छ होइन। हामीसँग भएको कुराहरूलाई हामी यसरी पक्रेर राख्छौँ, प्रभु मेरो यहाँ भएको घरलाई, यहाँ भएको जग्गा जमिनलाई होइन, यहाँ भएको सम्पत्तिलाई होइन नि, मसँग जे जति छ यसलाई म छोड्न चाहदिनँ। तर त्यतिखेर के हुन्छ थाहा छ, जब प्रभु आउनुहुन्छ तपाईँले जे समातेर बसे पनि उहाँले तपाईँलाई उठाएर लानुहुन्छ, किनकि स्वर्गमा तपाईँको लागि योभन्दा राम्रो घर छ होइन, स्वर्गमा तपाईँको लागि योभन्दा राम्रो सम्पत्ति उहाँले राखिदिनु भएको छ। त्यहाँ यस्तो सम्पत्ति छ जहाँ जुन टलेर जाने छैन होइन, जो ओइलिने छैन होइन, जुन त्यो सम्पत्ति चाहिँ परमेश्वरले दिन्छु भनेर हामीलाई प्रतिज्ञा। तर हामी भन्छौँ कि प्रभु हामी तपाईँलाई पर्खिरहेका छौँ अनि राम्रो हो होइन। जसले प्रभुलाई प्रतीक्षा गर्छन्, वा प्रभु कहिले आउनुहुन्छ होइन, चाँडै आउनुहोस् प्रभु, त्यो राम्रो हो। कतिपल्ट म पनि भन्छु प्रभु यो संसारमा, दुष्ट संसारमा बस्नुभन्दा बरु तपाईँ चाँडै आएर हामीलाई लैजानुहोस् होइन। एक किसिमले कतिपल्ट त्यसरी सोच्नु पनि एउटा धर्मी मानिसको गुण हो त्यो होइन, किनकि हामी यो संसारमा भएको दुष्टताले गर्दाखेरि व्याकुल हुन्छौँ कतिपल्ट होइन। अनि यहाँ भएका दुःख कष्टहरूलाई सोच्दाखेरि कतिपल्ट हामी व्याकुल हुन्छौँ होइन। अनि तर हामी पर्खिरहेका छौँ, अनि किनकि उहाँ हाम्रो लागि ठाउँ तयार गर्न जान्छु भनेर जानुभएको छ होइन। यूहन्ना 14 अध्यायमा होइन, म तिमीहरू कहाँबाट जाँदैछु तर म तिमीहरूको निम्ति जान्छु र ठाउँ तयार पार्छु, ठाउँ तयार पार्छु होइन। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, यदि वासस्थानहरू थिएन भने म तिमीहरूलाई भन्ने थिएँ, तर पिताको घरमा धेरै ठाउँहरू छन् होइन। येशू ख्रीष्ट हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ अनि उहाँले ठाउँ तयार पार्दै हुनुहुन्छ अनि हामी उहाँलाई पर्खिरहेका छौँ, अनि हामी उहाँलाई पर्खिरहेका छौँ। अनि हामी सोच्छौँ कि प्रभु चाँडै आउनुहोस् होइन, चाँडै आउनुहुनेछ भनेर हामीले सोचिरहेका छौँ। तर उहाँले अब हेर म चाँडै आउँछु भनेर भन्नुभएको। जस्तो प्रकाश 22 अध्यायलाई हेर्छौँ भने प्रकाश 22 7, 12, 20 उहाँले भन्नुभएको छ, हेर म चाँडै आउँछु। अझ 20 पदमा हेर म साँच्चै चाँडै आउँछु भन्नु मतलब म ढोकामै छु है, म आउनै लागेँ है भनेर उहाँले भन्नुभयो होइन। अनि अब त 2000 वर्ष भइसक्यो त प्रभु होइन, कति समय, कहिलेसम्म प्रभु, कति लामो समयसम्म, कहिले आउनुहुन्छ तपाईँ, कहिले आउनुहुन्छ होइन। कतिपल्ट हामी सोच्छौँ होइन। अनि आकाश र पृथ्वी त तपाईँले 6 दिनमा सृष्टि गर्नुभयो होइन। अनि हाम्रो लागि ठाउँ तयार पार्नको लागि चाहिँ तपाईँले किन यतिको समय लागिरहेको छ होइन। अनि त्यसको पछाडि एउटा कारण छ होइन, त्यसको पछाडि परमेश्वरसँग असल कारण छ होइन। म तिम्रो लागि एउटा असल कुरा तयार पार्दैछु, वा तिम्रो लागि म असल कुरा तयार। हामी भन्छौँ कि प्रभु हामी तपाईँलाई पर्खिरहेका छौँ, तर सँगै प्रभुले पनि भन्नुहुन्छ म पनि तिमीलाई पर्खिरहेको छु होइन, म पनि तिमीलाई पर्खिरहेको छु होइन। प्रभु हाम्रो लागि पनि पर्खिरहनु भएको छ प्रियहरू। जस्तो प्रभु हाम्रो निम्ति नपर्खिनु भएको भए के हुन्थ्यो थाहा छ? आजभन्दा 100 वर्ष अगाडि नै येशू ख्रीष्ट आउनुभएको भए होइन, मलाई लाग्दैन थियो कि हामी यहाँ हुन्थ्यौँ भनेर होइन। हामी जन्मेका पनि हुँदैन थियो होला होइन, सायद आएन होइन, कोही पनि 100 वर्ष पुगेको छैन। त्यही भएर यो भन्नु अझ मानव कि ल आजभन्दा 200 वर्ष अगाडि मात्रै येशू ख्रीष्ट आउनुभएको भए हामी छुट्ने थियौँ। हेर्नुहोस् त, हामी सायद जन्मेका हुने थिएनौँ अथवा I don't know, परमेश्वरको योजनामा अहिले मण्डली युगमा छौँ सायद, तर हामी कुनै अर्को युगमा येशू ख्रीष्टले राज्य गर्दै गर्दा पो जन्मिन्थ्यौँ कि के थाहा होइन, हामीलाई थाहा छैन। तर जे भए तापनि परमेश्वर पर्खिँदै हुनुहुन्छ, उहाँका मानिसहरूलाई उहाँले पर्खिँदै हुनुहुन्छ। सँगै उहाँले तपाईँ र हामीलाई व्यक्तिगत रूपमा पर्खिँदै हुनुहुन्छ। किन भन्दाखेरि प्रभु हामी उहाँको स्वरूप र समानतामा ढालिनको निम्ति रोमी 8:28 र 29 हेर्छौँ भने उहाँको पुत्रको स्वरूपमा ढालिनको निम्ति प्रभु परमेश्वरले हामीलाई पर्खिँदै हुनुहुन्छ। अन्त उहाँले हामीलाई पर्खिनुहुन्छ जबसम्म हामी उहाँको पुत्रको स्वरूपमा ढालिँदैनौँ, जब हामी येशू ख्रीष्ट जस्तै भएर हामी निस्किँदैनौँ होइन, तबसम्म उहाँले हामीलाई पर्खाउनुहुन्छ। जस्तो हामी फिलिपी 1:6 पदलाई पनि पढ्न सक्छौँ, अत्यन्तै राम्रो पद छ होइन, फिलिपी 1:6 पद। र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। जस्तो पावलले भन्छन् कि जुन असल काम होइन, त्यस असल काम जुन उहाँले ममा सुरु गर्नुभएको छ, जुन उहाँले तपाईँमा सुरु गर्नुभएको छ, ओके, त्यसलाई ख्रीष्ट येशूको दिनमा पुरा गर्नलाई उहाँ तपाईँ र म प्रति सहनशील भइरहनु भएको छ। भन्नु मतलब के हो? जस्तो परमेश्वरले कुनै कामलाई आधीमै छोड्नुहुन्न भन्न खोजेको, ओके। परमेश्वरले कुनै कामलाई आधीमै होइन, जस्तो हामी कुनै काम सुरु गर्छौँ अनि त्यसपछि मन लागेन भने छोडिदिउँ जान दिउँ होइन, अनि त्यसपछि आधीमै हामी छोडिदिने बानी हुन्छ कतिपल्ट हाम्रो होइन, कतिले सिद्धाउँछौँ। तर के हो भन्दाखेरि परमेश्वरले कुनै कामलाई पुरा गर्नुहुन्छ। जुन काम परमेश्वरले तपाईँ र ममा सुरु गर्नुभएको छ, जुन काम, त्यो काम भनेको हाम्रो मुक्तिको काम होइन, एक किसिमले हामीले मुक्ति पाइसकेका छौँ, तर येशू ख्रीष्टको स्वरूपमा हामीलाई ढाल्ने काम जुन परमेश्वरले तपाईँ र हामीमा सुरु गर्नुभएको छ, त्यसलाई ख्रीष्ट येशूको दिनमा उहाँले पुरा गर्नुहुनेछ। याद छ, हामी जब येशू ख्रीष्टको अगाडि हुनेछौँ, जब परमेश्वरले साँच्चै त्यो काम हामीमा पुरा गर्नुहुनेछ अनि हामी येशू ख्रीष्टको अघि उभिनेछौँ भने हामी उहाँ जस्तै हुनेछौँ होइन। पहिलो यूहन्ना 1:3, पहिलो यूहन्ना 3:1, 2, 3 पद होइन, जब हामी उहाँलाई देख्नेछौँ हामी उहाँ जस्तै हुनेछौँ। हामी एक दिन जब स्वर्गमा हुनेछौँ हामी येशू ख्रीष्टको स्वरूपमा ढालिएका हुनेछौँ, येशू ख्रीष्ट जस्तै हामी हुनेछौँ होइन। कतिले भन्ने गर्छन् हामी येशू ख्रीष्ट जस्तै ससाना येशू ख्रीष्टका स्वरूप देखिने, स्वरूप बोक्ने मानिसहरू हुनेछौँ। अनि त्यो राम्रो कुरा हो, हामी उहाँ जस्तै हुनेछौँ। मलाई थाहा छैन हामी कस्तो हुनेछौँ, तर यति हो कि हामी उहाँ जस्तै हुनेछौँ। एक दिन हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ, उहाँ जस्तै पापरहित हुनेछौँ, उहाँ जस्तै धर्मी हामी हुनेछौँ। हामी पदीय रूपले छौँ, उहाँ जस्तै पवित्र हामी छौँ, उहाँ जस्तै सिद्ध हामी छौँ, तर व्यवहारिक रूपले पनि हामी एक दिन यो पापमय शरीरलाई छोड्नेछौँ अनि यसको अभिलाषाहरूलाई छोड्नेछौँ। हाम्रो हृदयमा भएका लोभ, लालच अनि घृणा होइन, अनि सबै कुरालाई हामी छोड्नेछौँ, हामी रिसलाई छोड्नेछौँ, हामी परमेश्वर जस्तै हुनेछौँ। एक दिन हामी परमेश्वर जस्तै हुनेछौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो जुन परमेश्वरले हामीमा कार्य गर्न। अनि सँगै मसँग जे पनि कुराहरू सम्बन्धित छ त्यसलाई पुरा गर्नको निम्ति होइन हामी परमेश्वरलाई काम गर्न अनुमति दिन्छौँ होइन, हामी उहाँलाई काम गर्न अनुमति दिन्छौँ होइन। अनि उहाँ एउटा कविता छ होइन, जुन अङ्ग्रेजीमा थियो, जसलाई मैले नेपालीमा बनाएको छु, यस्तो छ: उहाँ अझै पनि ममा काम गर्दै हुनुहुन्छ, म जस्तो हुनुपर्ने त्यस्तै मलाई बनाउनको लागि। उहाँलाई मात्र 6 दिन लाग्यो सूर्य र चन्द्रमा, पृथ्वी र समुद्र बनाउनलाई, तर कति प्रेमिलो र सहनशील उहाँ हुनुहुन्छ कि हुनुपर्दछ कि उहाँ अझै पनि ममा कार्य गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मलाई बनाउनलाई, हामीलाई बनाउनलाई कति दिन लाग्यो? उहाँलाई एक दिनमै बनाउनु, छैटौँ दिनमा उहाँले मानिसलाई बनाउनु भयो, याद छ? अनि त्यसपछि आकाश, पृथ्वी, स्वर्ग जति पनि भनौँ न यहाँ समुद्र जति पनि कुराहरू छन्, जति पनि सृष्टि हामी देख्छौँ, उहाँले त्यो 6 दिनमा बनाउनु भएको। तर विचार गर्नुहोस् कि मैले मुक्ति पाएको दिनदेखि होइन परमेश्वरले ममा कार्य गर्न सुरु गर्नुभएको छ। अनि यो धेरै दिन, धेरै वर्षौँ भइसक्यो र पनि उहाँले ममा कार्य गर्दै हुनुहुन्छ भने कति सुन्दर, कति ठुलो, कस्तो मास्टर पिस होइन, कस्तो अद्भुत कुरा परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ होला, विचार गर्नुहोस्। अनि कति सहनशील र कति धैर्यवान उहाँ हुनुपर्दछ कि उहाँले अझै पनि ममा काम गर्दै हुनुहुन्छ। उहाँले 6 दिनमा सिद्धियो, पुरा भयो, सबै कुरा सिद्धियो, असल थियो भनेर उहाँले भन्नुभयो। अनि तर उहाँले मलाई बनाउँदै गर्दाखेरि मलाई अझै बनाइरहनु भएको छ, अझै बनाइरहनु भएको छ। हिजो मलाई बनाउँदै हुनुहुन्थ्यो, आज उहाँले मलाई बनाउँदै हुनुहुन्छ, पर्सि भोलि मलाई बनाउँदै हुनुहुनेछ। त्यसपछि जब उहाँले मलाई हेर्नुहुनेछ अनि जब म पूर्ण हुनेछु, जब परमेश्वरले मलाई बनाइसक्नुहुनेछ भने म कस्तो हुनेछु होला, विचार गर्नुहोस्। अनि स्वर्ग र पृथ्वी त उहाँले होइन, यो पृथ्वी होइन, अनि यो कुराहरू उहाँले 6 दिनमा बनाउनु भयो र पनि हामी यसलाई यस्तो अँगाल्छौँ, यस्तो प्रेम गर्छौँ, वाह भन्छौँ कतिपल्ट होइन, यो पृथ्वीमा भएको कुराहरूलाई हामी यति प्रेम गर्छौँ। तर विचार गर्नुहोस् कि 2000 वर्ष भइसक्यो कि उहाँले तपाईँ र हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ, अनि अझै पनि सिद्धिएको छैन भने 2000 वर्ष लगाएर परमेश्वरले बनाउनु भएको ठाउँ कस्तो हुन्छ भनेर तपाईँ कल्पना गर्नुहोस् कि तपाईँ र हाम्रो लागि कस्तो ठाउँ परमेश्वरले बनाउँदै हुनुहुन्छ अनि कस्तो कार्य तपाईँ र ममा परमेश्वरले गर्दै हुनुहुन्छ होइन। अनि हामी सम्झन्छौँ कि हामी परमेश्वरलाई पर्खिरहेका छौँ होइन, जुन हामीलाई भनिएको पनि छ होइन। हामीले भजन सङ्ग्रह 27:4 परमप्रभुको बाटो हेर साहसिला हो, परमप्रभुको बाटो हेर, परमेश्वरलाई पर्ख भनेर हामीलाई भनेको छ। अनि यो सत्य हो, हामी पर्खनुपर्छ, हामीले परमेश्वरको बाटो हेर्नुपर्छ, परमेश्वरमा हामी भरोसासहित उहाँलाई पर्खिनुपर्छ। जस्तो हामी कतिपल्ट हामी परमेश्वरलाई पर्खिरहेको महसुस गर्छौँ, परमेश्वर तपाईँले मलाई कहिले भेट्नुहुन्छ होइन, हामी पर्खिरहेका छौँ तपाईँलाई। कतिपल्ट हामी प्रार्थनामा माग्छौँ, प्रभु कहिले तपाईँले मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ, कहिले तपाईँले मलाई आएर साँच्चै मलाई भेट्नुहुन्छ अनि मेरो सबै प्रार्थनाको जवाफ दिनुहुन्छ अनि म वाह तपाईँलाई घुँडामा आएर तपाईँलाई धन्यवाद परमेश्वर भन्न सकूँ होइन। कतिपल्ट म पनि यसरी प्रार्थना गर्छु। अनि परमेश्वर कहिले तपाईँले मलाई उचाल्नुहुन्छ, अनि परमेश्वर कहिले तपाईँले मलाई निको पार्नुहुन्छ, अथवा कहिले तपाईँले मलाई स्वस्थ बनाउनुहुन्छ, अनि कतिपल्ट परमेश्वर कहिले तपाईँले मलाई मेरो गरिबीबाट मलाई माथि उचाल्नुहुन्छ, अनि कहिले मलाई मेरो घुरानबाट होइन, बाइबलमा भनेको छ कि उहाँले घुरानमा भएकाहरूलाई, तल्लो स्तरमा भएकाहरूलाई उचाल्नुहुन्छ अनि उहाँले सिंहासनमा राख्नुहुन्छ। अनि कहिले तपाईँले यसो गर्नुहुन्छ, अनि कहिले तपाईँले मलाई परिपक्व बनाउनुहुन्छ, अथवा कहिले तपाईँले मेरो जीवनमा भएको मेरो आवश्यकताहरूलाई भेट गर्नुहुन्छ प्रभु, अनि कति वर्षसम्म म प्रार्थना गरौँ। अनि कतिपल्ट हामी हृदयलाई अत्यन्तै टुटाएर परमेश्वरको अगाडि प्रार्थना गर्छौँ र हामी उहाँलाई पर्खिराख्छौँ, पर्खिराख्छौँ र पनि अझै परमेश्वर आउनुहुन्न भने कतिपल्ट हामी अत्यन्तै निराश पनि हुन्छौँ। अनि प्रभु कहिले आउनुहुन्छ, कहिले मलाई भेट्नुहुन्छ, अनि हामी पर्खिरहेका छौँ परमेश्वरलाई होइन। अनि तर हामीले पढ्यौँ होइन, यशैया 30:18 होइन, उहाँले भन्नुभएको छ कि परमेश्वर हामीमाथि अनुग्रह गर्न पर्खिराख्नु भएको छ। यो चाहिँ हो। अनि हामी पर्खिरहेका छौँ भने परमेश्वर पनि पर्खिराख्नु भएको छ। परमेश्वर किन पर्खिनु भएको छ भन्दाखेरि हामीमाथि अनुग्रह गर्नको निम्ति होइन, हाम्रो भलाइको निम्ति होइन, हाम्रो उच्चतम भलाइको निम्ति, सँगै हामीलाई उच्चतम आशिषले आशिष दिनको निम्ति अनि हाम्रो महान फाइदाको लागि परमेश्वर हामीलाई पर्खनुहुन्छ होइन। हामी पनि त्यो बिन्दुमा पुगौँ होइन, जहाँ पुगेर परमेश्वरले हामीलाई प्रशस्त आशिष दिन सक्नुहुन्छ। त्यो आशिष दिन अनि त्यो अनुग्रह हुनको निम्ति परमेश्वर पर्खनुहुन्छ होइन। कतिपल्ट परमेश्वरलाई मैले मागेँ भने होइन, परमेश्वरले तुरुन्तै मलाई दिनु भन भने त्यसको मतलब के हो थाहा छ? उहाँले मलाई त्योभन्दा असल कुरा दिन चाहनुहुन्छ। अनि म तिमीलाई केही ठुलो कुरा, केही महान कुरा म तिमीलाई दिन चाहन्छु, किनकि उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ होइन। अनि उहाँ हामीप्रति अनुग्रह हुनलाई पर्खनुहुन्छ। अनि अब के कुराले हामीप्रति परमेश्वरलाई अनुग्रह हुनबाट रोक्दछ त? किन उहाँले पर्खिनु पर्यो होइन? के कुराले जस्तो हाम्रो उच्च भलाइ, हाम्रो आशिषलाई रोक्न सक्छ? कतिपल्ट यो हुनसक्छ कि कतिपल्ट घमण्ड हुनसक्छ, कतिपल्ट हामी घमण्डी भइरहेका हुन्छौँ। अनि त्यसको समाधान भनेको नम्र हुनु हो होइन। याकुब 4:6 नम्रहरूलाई उहाँले बढी अनुग्रह दिनुहुन्छ, किनकि घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ होइन। अनि यदि म घमण्डी छु भने परमेश्वरले मलाई अनुग्रह हुन पर्खिनुपर्छ, किनकि घमण्डीलाई उहाँले आशिष दिन, अनुग्रह दिन सक्नुहुन्न। तर जब म नम्र हुन्छु, उहाँको अगाडि जान्छु, उहाँले मलाई अनुग्रह उहाँ दिन सक्नुहुन्छ होइन, उहाँले मलाई आशिष खोलेर दिनुहुन्छ। त्यसै कतिपल्ट यो पनि हुनसक्छ वास्तविकता होइन, हाम्रो जीवनमै यही भएको छ भन्ने होइन। कतिपल्ट गुप्त पापहरू हुन सक्छन् जसको कारणले गर्दाखेरि परमेश्वर अनुग्रही हुनलाई पर्खिराख्नु भएको हुन्छ। कतिपल्ट हामी हाम्रो पापलाई छोड्न चाहँदैनौँ भने त्यसको समाधान यही हो कि हामी तुरुन्तै त्यसलाई छोडौँ अनि हामी त्यसलाई स्वीकार गरौँ, प्रभु म क्षमा चाहन्छु, तुरुन्तै उहाँले पुनर्स्थापित गर्नुहुन्छ। पहिलो यूहन्ना 1:8 र 9 र स्वीकार गर्ने बित्तिकै उहाँ म प्रति अनुग्रही हुन थाल्नुहुन्छ। त्यसपछि कतिपल्ट संसारिकपना पनि हुनसक्छ होइन, जस्तो अघिको संसारिक क्रिस्चियनको उदाहरण दियौँ नि हामीले, प्रभु मलाई एक पैसा दिनुहोस् भन्नेवाला क्रिस्चियन होइन, किनकि तपाईँको लागि एक पैसा पनि 1 करोड जस्तो, 1 करोड पनि तपाईँको लागि एक पैसा जस्तो होइन। अनि कतिपल्ट संसारिकपनाले पनि हामी, तिमी कहिले संसारिकपनालाई छोड्छौ मेरो छोरा होइन, म प्रति वास्तविक हौ, म प्रति ठिक हौ, होइन, म प्रति सही हौ होइन, आफ्नो पापलाई स्वीकार गरेर म क्षमा गर्न तत्पर छु, तयार छु, मसँग सही सम्बन्ध स्थापित गर, म तिमीलाई उचाल्न चाहन्छु, म तिमीलाई पदोन्नति प्रमोसन दिन चाहन्छु, अनि म तिमीलाई बढाउन चाहन्छु, म तिमीलाई उचाल्न चाहन्छु, म तिमीमा जुन काम मैले सुरु गरेको छु त्यसलाई म पुरा गर्न चाहन्छु होइन, अनि त्यसपछि तिमी आऊ भनेर परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। अनि कतिपल्ट यस्तो कुराले पनि हामीलाई रोक्न सक्दछ, तर यी कुराहरू समाधान हुन सक्छन्, परमेश्वरले हामीमा कार्य गरिराख्नु भएको छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब अन्तिममा छौँ हामी परमेश्वरलाई विद्रोह नगरौँ, परमेश्वरको विद्रोह नगरौँ, घमण्डी नबनौँ, तर हामी नम्रपूर्वक उहाँको प्रतीक्षा गरौँ होइन। अनि नम्रहरूलाई उहाँले बढी अनुग्रह अनि महान अनुग्रह दिनुहुन्छ। अनि सँग अब अन्तिममा मलाई लाग्छ यो चाहिँ अन्तिम हो। अनि पहिलो कोरिन्थी 13 जब हामी हेर्छौँ भने यहाँ यस्तो छ, प्रेमको विषयमा यहाँ कुरा गरिएको छ होइन, पहिलो कोरिन्थी 13। अनि प्रेम कस्तो हुन्छ भनेर यहाँ बताइएको छ होइन। अनि प्रेम सहनशील हुने विषयमा हामी यहाँ पाउन सक्दछौँ। यस प्रेमको गुण यस्तो छ, यो परमेश्वरको प्रेम हो। जस्तो 4 पदमा हामी हेर्छौँ भने, 13 को 4 पदमा हेर्छौँ भने प्रेमले खुबै सहन्छ भनेको छ। ओके, प्रेमले खुबै सहन्छ। खुबै सहन्छ भन्नु मतलब के हो? प्रेमले अलिकति सहन्छ होइन, तर प्रेमले खुबै सहन्छ भन्नु मतलब धेरै सहन्छ, जति सहनु पर्ने हो त्यति उसले सहन्छ। त्यसपछि अझ 7 पदमा हेर्छौँ भने सबै कुरा सहन्छ, प्रेमले सबै कुरा सहन्छ। सबै कुरा भन्नु मतलब के हो? राम्रो कुरा पनि उसले सहन्छ, नराम्रो कुरा पनि उसले सहन्छ। त्यसपछि 7 पदमै हामी देख्छौँ सबै कुरामा धीरज धर्छ भनेको छ। सबै कुरामा धीरज, एक सरल भाषामा भन्दाखेरि प्रेम सहनशील हुन्छ। अनि परमेश्वर प्रेम हुनुहुन्छ, पहिलो यूहन्ना 4:8 अनि 16 पद, परमेश्वर प्रेम हुनुहुन्छ, बाइबलले हामीलाई यही बताउँछ। अनि परमेश्वर सहनशील हुनुहुन्छ, अनि परमेश्वर सहनशील हुनुहुन्छ।
हालेलुया।
अनि परमेश्वरले खुबै सहनुहुन्छ, सबै कुरा सहनुहुन्छ, सबै कुरामा धीरज धर्नुहुन्छ। अनि परमेश्वरले हामीमा जुन काम सुरु गर्नुभएको छ त्यसलाई पुरा गर्न दिनलाई परमेश्वरप्रति हामी धैर्य गर्न सक्छौँ। ओके, जस्तो हामी यो कुरा सोचौँ होइन, मैले अघि भने जस्तै होइन, परमेश्वरले ममा कार्य गर्दै हुनुहुन्छ होइन, यसलाई म धैर्यतापूर्वक होइन, कतिपल्ट परमेश्वरले पनि ममा धैर्य गर्नुहुन्छ भने म पनि धैर्य गर्नु पऱ्यो नि। जस्तो म कल्पना गर्छु कि होइन, एउटा सानो उदाहरण होइन, जस्तो म एउटा कपाल काट्ने मान्छेको अथवा भनौँ हजामकोमा गएँ, अनि त्यसपछि मैले उहाँलाई एउटा राम्रो फोटो देखाएँ, ल यस्तै कपाल मेरो काटिदिनुहोस् भनेर होइन। त्यसपछि उहाँले कपाल काट्न सुरु गर्नुभयो, तर उहाँले काट्दा काट्दै बिचमा नसिद्धै म उठेर हिँडेँ भने होइन, मैले चाहेको जस्तो पाउँछु होइन, एकपट्टि चाहिँ काट्यो एकपट्टि चाहिँ छैन होइन, काटेको छैन भने होइन, मैले चाहेको जस्तो होइन, त्यो सुन्दर होइन, जुन मलाई चाहिएको थियो त्यस्तै हेयर स्टाइल होइन, त्यस्तै कपालको डिजाइन होइन, कट मैले पाउँदिनँ, किनभने मैले पुरा धैर्यता साथ के गरिनँ, पर्खिनँ। मैले काटेर सिद्धाउन दिएको भए उहाँले राम्रै काटिदिनु हुन्थ्यो होला होइन, मैले भने जस्तै सायद मेरो चित्त बुझ्थ्यो बुझ्दैन थियो, कहिल्यै मेरो चित्त बुझ्दैन होइन, तर पनि होइन मैले भनेको जस्तो पाउँथेँ होला, तर परमेश्वरले त भनेको जस्तै दिनुहुन्छ होइन, संसारको मानिसहरूले दिँदैन। तर मैले बिचैमा छोडिदिएँ भने के हुन्छ होइन, म पनि त सहनशील हुनु पऱ्यो होइन, काट्ने व्यक्ति पनि सहनशील हुनु पऱ्यो, धैर्य हुनु पऱ्यो, म पनि धैर्य हुनु पऱ्यो, पर्खिनु पऱ्यो होइन। त्यसपछि राम्रो नतिजा होइन, मेरो बुढीले मेकअप गरिदिनुहुन्छ होइन, उहाँको त्यो प्रोफेसन हो। अनि त्यसपछि उहाँले पनि मेकअप गर्दै गर्दाखेरि मान्छे बिचैमा उठेर हिँड्यो, उहाँले आधी गरिदिँदै राम्रो गरिदिँदै हुनुहुन्थ्यो होइन, होइन सब आधी मेकअप सकिसक्यो तर आधीमै बिचमै उठेर हिँड्यो भने के हुन्छ, त्यो राम्रो हुँदैन, मेकअप रिजल्ट राम्रो हुन्छ त हुँदैन होइन, पर्खिनु पऱ्यो, धैर्यता चाहियो होइन, धैर्यतालाई त्यसको पुरा कार्य गर्न हामीले दिनु पऱ्यो होइन। अनि त्यसले हामी जब पुरा कार्य जब परमेश्वरले हामीमा पुरा कार्य गरिसक्नुहुन्छ होइन, त्यसबाट हामी राम्रो नतिजा पाउँछौँ। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका सबै प्रतिज्ञाहरू पुरा हुने नै छन्।
जहिले हो र आमेन हुन्छन्, तर ठिक समयसम्म पर्खनलाई हामी धीरज गरौँ, होइन। यदि परमेश्वरले हामीलाई केही कुरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ र अहिले उहाँले दिनुभएको छैन भने हामी पर्ख्यौँ, उहाँले हामीलाई चाँडै दिनुहुनेछ। हामी धैर्यता साथ ठिक समयलाई पर्ख्यौँ, हामी धीरज गर्न सिकौँ। अब यो सहनशील परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ र हामी पनि उहाँकै सन्तानहरू हौँ, हामीमा पनि यो गुण छ। यो सहनशीलता प्रेममा छ, प्रेम खुबै सहनशील हुन्छ। अनि यो सहनशीलता पवित्र आत्माको फल पनि हो। जब हामी गलाती 5:22-23 हेर्छौँ भने यो पवित्र आत्माको फल पनि हो जो हामीमा फल्छ। अनि हामी सहनशील हुन्छौँ भने होइन, हामी हाम्रो श्रीमान श्रीमतीप्रति सहनशील हुन सक्छौँ, हामी पर्खिन सक्छौँ, होइन, हामी एकअर्काप्रति अनुग्रही हुन सक्छौँ। अनि हाम्रो परिवारमा छोराछोरीप्रति, बाबुआमाप्रति हामी सहनशील हुन सक्छौँ, एकअर्काप्रति हामी सहनशील हुन सक्छौँ, छिमेकीहरूप्रति कतिपल्ट हामी सहनशील हुन सक्छौँ। अनि कतिपल्ट नबोल्नुपर्ने कुराहरू बोलिदिन्छन् भने त्यसको सट्टामा त्यो होइन, होइन, हामी सहन सिक्छौँ, किनकि परमेश्वरले हामीलाई अगाडि नै विजयी बनाइसक्नु भएको छ, होइन। हामीले इँटाको बदलामा पत्थर दिन आवश्यक छैन, होइन। तर अब कसैले हामीलाई इँटाले हान्छ, ढुङ्गाले हान्छ भने बरु हामी फुल लगेर जान्छौँ, होइन। त्यो मानिसहरू हौँ हामी, होइन। किनकि येशू ख्रीष्टले त्यो गर्नुभयो, होइन। येशू ख्रीष्टले उहाँलाई गाली गर्नेहरूलाई, होइन, उहाँलाई सराप्ने, होइन। याद छ क्रुसमा चढ्दै गर्दाखेरि येशू ख्रीष्टलाई के भनेको थियो थाहा छ? यदि त सबैलाई बचायो तर आफैलाई बचाउन सकेन, हा हा हा, होइन। यदि तिमी परमेश्वरका पुत्र हो भने ओर्लेर आओ, होइन। उहाँसँगै टाँगिने चोरहरूले पनि भने यदि त परमेश्वरको पुत्र होस् भने आफैलाई बचाएर हामीलाई पनि बचा, होइन। उसले बचाउन सकेन, तर येशू ख्रीष्ट त्यहाँ उद्देश्यसहित हुनुहुन्थ्यो, उहाँले बचाउँदै हुनुहुन्थ्यो हामीलाई, हाम्रो पापलाई उहाँले बोक्दै हुनुहुन्थ्यो। उहाँ क्रुसबाट ओर्लेर आउनु भएन, हेर म परमेश्वर हुँ भनेर आफैलाई उहाँले किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ विजय परमेश्वर हुनुहुन्छ, उहाँले मृत्युलाई पनि जित्नुभयो, होइन। अनि उहाँले उहाँ आफैले दिएको सासलाई फेरेर अनि उहाँकै ईश्वर निन्दा गर्ने मानिसहरूलाई पनि उहाँले अनुग्रह दिइराख्नु भएको थियो, अनि उहाँले क्षमाको वचन बोल्नुभयो। अनि यो चाहिँ कुरा हामी येशू ख्रीष्टबाट सिक्न सक्छौँ प्रियहरू। हामी उहाँका सन्तानहरू हौँ, अनि हामी हाम्रो छिमेकीहरूप्रति सहनशील हुन सक्छौँ। त्यसपछि हामी संसारप्रति सहनशील हुन सक्छौँ। कतिपल्ट सांसारिक दुष्टताहरूलाई देख्दाखेरि हामी अत्यन्तै रिसाउँछौँ, क्रोधित हुन्छौँ। संसारका मानिसहरूको व्यवहारलाई, होइन, कतिपल्ट हामी देख्छौँ भने अत्यन्तै उस हुन्छौँ, तर हामी संसारप्रति, होइन, मुक्ति नपाएका मानिसहरू, हिजो मैले सुसमाचार सुनाएको, ए मण्डली नै आउँदैन, होइन, नराम्रो भन्दै हिँड्छ, होइन। भोलि पनि हामी जान्छौँ, सुसमाचार सुनाउन त्यही घरमा जान्छौँ, नम्र कस्तो छ तपाईँलाई, नमस्ते भन्दै म त्यसरी जान्छु, होइन। मलाई फेरि ल जाऊ फट जाऊ बाहिर, होइन, कहाँ क्रिस्चियन, होइन, कहाँ के भनेर पठाउँदा फेरि म जान्छु, कस्तो छ हजुरलाई, होइन, नमस्ते, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी जान्छौँ। डाक्टर स्टिभन्स, होइन, जस्तो अघि शिवले भन्दा एउटै घरमा उहाँले 48 चोटि ढकढकाउनु भयो, एउटै घरमा 48 चोटि, विचार गर्नुहोस्। अनि त्यो व्यक्तिले पछि विश्वास गर्यो अनि ऊ पास्टर सेवकाईमा थियो भनेर हामीले गवाईहरू सुन्छौँ। अनि हामी संसारप्रति अनुग्रही हुन्छौँ। अनि त्यसपछि मण्डलीमा प्रति पनि हामी अनुग्रही हुन सिकौँ प्रियहरू, होइन। मण्डलीप्रति हामी एकअर्काप्रति, होइन, कतिपल्ट मण्डलीमै राम्रो व्यवहार गरेको हामी कतिपल्ट महसुस गर्दैनौँ, तर पनि हामी अनुग्रही हुन्छौँ, सहनशील हुन्छौँ, हामी प्रेमले खुबै सहन्छ। त्यसपछि हामी एकअर्काप्रति सहनशील, कतिपल्ट हामी एकअर्काप्रति सहनशील, कतिपल्ट पास्टरप्रति पनि सहनशील हुन आवश्यक छैन। पास्टर मात्रै विश्वासीहरूप्रति होइन, विश्वासीहरूप्रति पास्टरप्रति सहनशील हुन सिक्न जरुरी छ, होइन। अनि हामी सहनशील हुन्छौँ, होइन। कतिपल्ट भने जस्तो ठ्याक्कै नहोला, होइन, किनकि हामी मानिस हौँ, होइन, हामी सबैले गल्ती गर्छौँ, हामी सबैसँग पापी स्वभाव छ, र पनि हामी एकअर्काप्रति सहनशील हुन्छौँ, होइन। प्रेम छ त्योभन्दा, होइन। किन ढिलो आउनुभयो, होइन, 10 मिनट ढिलो किन, होइन, अथवा भनौँ न आज किन समयमा सङ्गति, 8:30 भइसक्यो, होइन। एकअर्काप्रति सहनशील हुन सिक्छौँ हामी, होइन, एकअर्काप्रति सहनशील हुन सिक्छौँ। परमेश्वरले हामीलाई यही सिकाउनु भएको छ, किनकि हामी त्यही सहनशील परमेश्वरका सन्तानहरू हौँ। एकअर्काप्रति, मण्डलीप्रति, विश्वासीप्रति, संसारप्रति, छिमेकीहरूप्रति हामी सहनशील हुन सिकौँ, होइन। सहनशीलता हामी देखाउँछौँ र आउनुसँगै परमेश्वरप्रति पनि सहनशील बनाऔँ। मतलब हो, परमेश्वरले केही गर्नुभएको छ, उहाँले खराबी गर्नुभएको छ, त्यही भएर हामी सहनशील छौँ भनेर, परमेश्वरले मलाई आशिष दिनुपर्ने आशिषै दिनु भएन, त्यही भएर म सहनशील भयो, हो त्यसरी होइन। तर प्रभु उहाँले तपाईँले मलाई चाँडै भेट्दै हुनुहुन्छ, म तपाईँलाई पर्खिन तयार छु, म तपाईँलाई पर्खिन्छु, म तपाईँको बाटो हेर्छु, म तपाईँप्रति सहनशील छु, किनकि तपाईँ म प्रति सहनशील भइदिनु भएको छ, म पनि सहनशील छु। प्रभु चाँडै आउनुहोस् अनि मलाई चाँडै भेट्नुहोस्। अनि उहाँले भन्नुभएको छ, हेर म चाँडै आउनेछु। यो प्रतिज्ञालाई हामी बुझ्छौँ अनि जान्दछौँ, प्रभु चाँडै आउनुहोस्। होइन, यही कुरा आजको सन्देशबाट हामी सिकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति, दुईटै सन्देशलाई तपाईँले आशिष दिनुभयो। प्रभु, हामी तपाईँलाई पर्खन्छौँ सहनशीलता साथ प्रभु, कि हामीलाई तपाईँले सबै परिस्थितिबाट छुटकारा दिनुहुनेछ, चाँडै हामीलाई भेट्नुहुनेछ र चाँडै तपाईँको प्रिय पुत्रको स्वरूपमा हामीलाई ढाल्नुहुनेछ। प्रभु, जुन काम तपाईँले हामीमा सुरु गर्नुभएको छ त्यो ख्रिस्ट येशूको दिनमा तपाईँले पुरा गर्नुहुनेछ र हामीसँग सम्बन्धित जे जति पनि कुराहरू छन् प्रभु, तपाईँले आफ्नो दिनमा आफ्नो समयमा पुरा गर्नुहुनेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुहोस्। यो पछि हामी भेटी उठाउनेछौँ, भेटीको वचन सुन्नेछौँ, त्यसमा पनि तपाईँले आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। र भुवनलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ यार, सम्पूर्णलाई फेरि पनि जय मसीह। हुन्छ, हामीले अद्भुत वचनहरू सुनेका छौँ दुईटा, कि हाम्रो नयाँ नामको विषयमा अनि सँगै परमेश्वर सहनशील हुनुहुन्छ भन्ने विषयमा हामीले सुनेका छौँ। हामी भेटी उठाउनुभन्दा अगाडि हामी केही मिनट भेटीको विषयमा हामी वचन सुन्नेछौँ। भेटी सम्बन्धित केही वचनहरू हामी सुन्नेछौँ। यस समय तपाईँहरूले मसँगै बाइबल भए दोस्रो कोरिन्थी 9:6-8 पल्टाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 9:6-8 यहाँ यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ है। तपाईँहरूसँग बाइबल छैन भने हुन्छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। यसमा चाहिँ पहिलो सुरुमा चाहिँ यहाँनिर यसरी शीर्षक राखेको छ कि दान कसरी दिनुपर्छ भनेर चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। अनि यो चाहिँ प्रेरित पावलले लेखेको हो होइन, कि पहिलो दोस्रो कोरिन्थी अनि लगायत धेरै पुस्तकहरू चाहिँ प्रेरित पावलले लेखेको हुन्। अनि उनले चाहिँ यहाँनिर चाहिँ दानको विषयमा होइन, भेटीको विषयमा चाहिँ बताएको हामी पाउन सक्छौँ। अनि उनले यहाँनिर 6 देखि 8 सम्मलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, तर जसले धेरै छर्छ उसले धेरै नै कटनी पनि गर्नेछ। अनि यो हामीलाई थाहा छ कि जसले थोरै छर्छ त्यसले वास्तवमै थोरै त कटनी गर्छ नि होइन। थोरै छरेर हामी कसरी धेरै अपेक्षा गर्न सक्छौँ र? तर जसले धेरै छर्छ त्यसले धेरै नै कटनी गर्छ। यो त संसारमा चलिआएको कुरा, हामीले हरेक कुरा रोप्नेदेखि छर्नेदेखि लिएर हामी त्यो कुराहरू हामीलाई राम्रोसँग थाहा छ। अनि यहाँनिर अझ हामी साथमा देख्न सक्छौँ कि हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यसले त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त कर्म परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यहाँनिर हामी देख्न सक्छौँ कि हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ भन्नुको मतलब उसले चाहिँ होइन त्यसरी नै चाहिँ देओस् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। चित्त दुखाएर होइन भन्नु मतलब चाहिँ हाम्रो हृदयको आचरण चाहिँ के छ होइन, हामीले के दिँदैछौँ, हामीले कति दिँदैछौँ भन्दा पनि चाहिँ हाम्रो हृदयको आचरण होइन, मेरो हृदयको आचरण चाहिँ के छ, म कस्तो हृदयले दिँदैछु भन्ने कुरा चाहिँ हामी यहाँ स्पष्ट रूपले देख्न सक्छौँ। अनि तिमीहरू सधैँभरि सबै कुराहरूमा पुरा भरिपूर भरिभाव भएर हरेक असल कामका लागि भरपुर हौ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वर सामर्थ्य हुनुहुन्छ। अनि यहाँबाट यो जुन खण्डबाट हामीले हेऱ्यौँ त्यहाँबाट चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ जो चाहिँ परमेश्वरप्रति झुकाव राख्छ अनि परमेश्वरलाई दिनको निम्ति तयार हुन्छ उसलाई चाहिँ परमेश्वरले फेरि दिनुहुनेछ होइन। त्यो कुरा चाहिँ हामी यहाँ पावलबाट सिक्न सक्छौँ। अनि जब हामी विधवाको भेटीलाई हेर्छौँ भने लुका 21:1-4 हामी त्यहाँ पाउन सक्छौँ विधवाको भेटी होइन। यो हामीले धेरैचोटि सुनिसकेका छौँ। अनि विधवाको भेटी चाहिँ हेर्ने हो भने उनले चाहिँ 2 पैसा होइन, एक हिसाबमा हेर्ने हो भने कि उनले थोरै दिन्छन् अरूको मूल्यतामा, तर परमेश्वरको नजरमा चाहिँ त्यो सबैभन्दा बहुमूल्य हुन्छ। किनकि परमेश्वर चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ होइन। उहाँले चाहिँ कति दियो तिमीले, के दियो तिमीले भन्दा पनि चाहिँ तिम्रो हृदयको आचरण चाहिँ के हो होइन, त्यो कुरा चाहिँ परमेश्वरले हामीभित्र हेर्नुहुन्छ। अनि परमेश्वर चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। पहिलो सामुएल 16:7 हामी हेर्छौँ भने परमेश्वरले चाहिँ कतिको राम्रो छ होइन, कि तिमी कतिको दिन सक्छौ अथवा तिम्रो व्यवहार, तिम्रो हरेक कुरा बाहिरी रूप जुन हामी मानिस हाम्रो हेर्ने हाम्रो दृष्टिकोण छ त्योभन्दा पनि चाहिँ परमेश्वर चाहिँ हृदय हेर्नुहुन्छ अनि त्यही हृदय अनुसार चाहिँ हामीले परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा जस्तो छ, हामीलाई जस्तो इच्छा लाग्छ, हाम्रो हृदयको आचरणसहित चाहिँ हामीले दिन जरुरी छ भनिकन चाहिँ हामी यो छोटो सन्देशलाई यहीँ राख्दछौँ। आमेन। हुन्छ, हामी यस समय अब भेटीमा जानेछौँ अनि बुवाले हामीलाई गीत गाउनुहुनेछ।
प्रार्थना गर्नुहोस्, त्यसपछि
प्रार्थना तपाईँ गर्नुभएको के
भेटीको लागि।
हुन्छ, हामी भेटीको लागि।